भाउजू, सुन्नु न भाउजू।
किन बाबु?
आज मेरो भाउजू कति राम्रो देखिनु भएको के।
तपाईँ मलाई नकुर्काउनै धेरै।
होइन, साँच्ची भनेको के भाउजू। सुन्नु न भाउजू, मलाई अलिकति पैसा चाहिएको थियो।
पैसा? यस्तो लकडाउनको बेलामा नि तपाईँलाई किन चाहियो पैसा?
अब भाउजू, भोलि अब हाम्रो नयाँ वर्ष पनि हो, फेरि अस्ति विदेशबाट साथीहरू आएका थिए, त्यो क्वारेन्टाइनमा बस्दा बस्दा बोर लागेछन् क्या र भागेछन् क्या। त्यही भएर यसो फोन गरेँ हिजो, अब भेट्न बोलाइरहेछन्, यसो गएर दुई चारजना मिलेर यसो ग्यादरिङ पार्टी हानौँ कि भनेर भाउजू, अब थोरै पैसा चाहिएको थियो।
के नचाहिँदो कुरा गर्नुभएको बाबु तपाईँले? यस्तो लकडाउनको बेलामा बाहिर निस्कनु न भन्ने कुरा तपाईँलाई थाहा छैन?
अब थाहा त थियो भाउजू, अब साथीहरूसँग फेरि नभेटेको पनि धेरै भइसक्यो, फेरि भोलि न्यु इयर पनि हो, अब यसो भेटघाट गरेर अब सानो पार्टी मात्रै गर्ने हो क्या भाउजू, थोरै पैसा।
यस्तो बेलामा सरकारले तोकेको लकडाउनलाई उल्लङ्घन गरेर हिँड्ने मान्छेलाई खुब म पैसा दिन्छु होला नि। खै बरु यो मोबाइल पनि ल्याउनु। अब कसरी जानुहुन्छ म पनि हेर्छु नि।
भाउजू, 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 तपाईँ नराम्रो भाउजू। नमस्कार।
नमस्कार यहाँहरू सबैजनालाई। अहिले विश्वभरि फैलिरहेको कोरोना भाइरसको महामारीको समयमा हामीहरू सबैजना आफ्नै घरमा बसौँ र सुरक्षित रहौँ,
साथै नेपाल सरकारले तोकेको लकडाउनलाई उल्लङ्घन नगरी घरमै बसेर 2077 सालको नववर्षलाई भव्यताका साथ मनाऊ, घरबाट ननिस्कौँ
र आफ्नै परिवारसँग मिलेर नयाँ वर्ष मनाऊ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाऊ।
साथसाथै देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नववर्ष 2077 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy new year!
Happy new year!